कर्मचारी युनियन चाहिँ लिएर हामी यो युनियन बर्खास्तमा आज हामीले 2 नम्बर प्रदेशमा करिब करिब सबै ठाउँमा नै यसको जिल्ला समिति, कतिपय ठाउँमा स्थानीय समितिहरू पनि, स्थानीय गाउँपालिका नगरपालिका समितिहरू पनि बनिसकेका छन्। यसले दुई तिनवटा कुराहरूलाई चाहिँ राजनीतिक फाँटमा पनि यसले सहयोग गर्छ। भोलि एउटा वडामा कति रिसोर्स छ, कसरी मोबिलाइज गरिरहेछ, एउटा स्थानीय तहमा कति रिसोर्स छ, कसरी मोबिलाइज गरिरहेछ, त्यहाँ अन्तर पार्टी चाहिँ अन्तर पार्टीको चाहिँ कति चलखेल छ कि राम्रो छ कि नराम्रो छ कि भन्ने कुरा चाहिँ त्यो ठाउँमा वडामा वडा स्तरसम्म हाम्रो कर्मचारी नेटवर्क भयो भने त्यसले पार्टीलाई एउटा चाहिँ सूचनाको ब्याकअपको रूपमा काम गर्छ र सही सूचनाहरूको कारणले गर्दाखेरि राजनीतिक चाहिँ लक्ष्यलाई सही ढङ्गले अगाडि बढाउन पाइन्छ। सही सूचनाको माध्यमबाट भोलि चाहिँ चुनावको बेला आउला, सबै कुराहरू होला, एउटा वडाको कर्मचारी त प्रत्येक घर घरमा पुगेको हुन्छ। त्यसले गर्दा सही सूचनाहरू चाहिँ आदान प्रदान हुन्छ राजनीतिक बेला पनि। त्यसले गर्दा यसले पनि एउटा त्यो पक्षमा सहयोग गर्छ। अर्को पक्ष भनेको कर्मचारीहरू, हाम्रो कर्मचारीहरूलाई स्थानीय तह एउटा डेमोक्रेटिक प्रणालीभित्र आएर सङ्गठित भइरहँदाखेरि वो उसको वृत्ति प्रणाली पनि यो सङ्गठनको माध्यमबाट उसको वृत्ति प्रणाली पनि सुनिश्चित हुन्छ र चाहिँ कर्मचारीले आफ्नो पेसागत सुरक्षा र ग्यारेन्टीको पनि कुराहरू चाहिँ पाउन सक्छ। किनभने एउटा गाउँदेखि केन्द्रसम्म यसको नेटवर्कमा आबद्ध हुँदाखेरि त्यो साथीहरूको पेसागत सुरक्षा, वृत्ति प्रणाली, यो सबै कुराहरू चाहिँ एउटा कर्मचारी पाउन सक्ने अवस्था रहन्छ। अब अहिले देखिया छ, अब 753वटा स्थानीय तहमा हामी हाम्रो नेपाली काङ्ग्रेसको जितो एकदमै न्यून गाउँपालिका नगरपालिका हामीले जितेका छौँ। तर साथीहरू चाहिँ कतिपय ठाउँमा कारवाही पो गर्ला कि या सरुवा गर्ला कि या बढुवा गर्ला भएर त्रासमा पनि काम गरेको अवस्था छ। म चाहिँ फलानु यसरी स्थानीय तहमा काङ्ग्रेस समर्थित पेसागत फन्ड लागेको हुन्छ, सरुवा पो गर्ला कि हटाउ गर्ला कि बढुवा गर्ला भन्छ। एउटा व्यक्ति त्रासमा बसिरहँदाखेरि आखिर डेमोक्रेटिक हुन सबैलाई थाहा नै छ, एउटा टोलको एउटा गाउँको जसलाई त्यहाँको मेयरलाई थाहा हुन्छ, उपमेयरलाई थाहा हुन्छ। बरु सङ्गठित भएर गयो भने चाहिँ पेसागत सुरक्षा अझ बढी मजबुत हुनसक्छ। किनभने सङ्गठनै बल हो भन्ने कुरा त सबैलाई थाहा नै छ। त्यसले गर्दाखेरि स्थानीय तहमा काम गर्ने सबै साथीहरू, डेमोक्रेट साथीहरू, यो चाहिँ एउटा सङ्गठित सङ्गठनको माध्यमबाट हामी सङ्गठित भएर यसको चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ हैसियत प्राप्त गर्ने गरी चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। र यो विषयमा मैले यति नै भने, यो चाहिँ अहिले यो स्थानीय कर्मचारी युनियन चाहिँ ग्लोबल अर्गनाइजेसनको हिसाबले पनि हामी अगाडि बढाउन खोज्दैछौँ। यहाँ चाहिँ हाम्रो आदरणीय लक्ष्मण दाई पनि हुनुहुन्छ, उहाँ ट्रेड युनियन हामी सँगै बसेर अरू ट्रेड युनियनका केन्द्रीय सदस्यहरू पनि हुनुहुन्छ। हामी चाहिँ यसलाई एक खालले अगाडि बढाउँछौँ। यो चाहिँ समग्र रूपमा चाहिँ स्थानीय सरकार बलियो भयो, स्थानीय सरकारमा हाम्रो कर्मचारी संयन्त्र पनि बलियो उपस्थित रह्यो भने भोलि सामाजिक सुरक्षाका कुराहरू छन्। बेरोजगारीलाई रोजगार, बेरोजगारले रोजगार दिने, बेरोजगार छ भनेदेखि रोजगार दिन नसक्ने भने भत्ता दिने कुराहरू आइरहेको छ। त्यसको सम्पूर्ण रजिस्ट्रेसन कामहरू भोलि स्थानीय सरकार मातहत हुन्छ। हिजो पनि एउटा सूचना आइसकेको छ, यो सामाजिक सुरक्षा कार्यक्रम अन्तर्गत 753वटा स्थानीय तहमा रोजगार केन्द्र खोल्ने र त्यसको लागि चाहिँ कर्मचारी आह्वान गरिँदैछ भन्ने सङ्घीय मामलाले एउटा परिवर्तन गरेको छ। त्यसले गर्दाखेरि प्रत्येक स्थानीय तहको यति धेरै महत्त्वपूर्ण भूमिका हुन्छ। भोलि गएर शिक्षाको अधिकार त्यहीँ आइरहेको छ, चाहिँ संविधान त खानेपानीको अधिकार त्यहीँ आइरहेको छ, वनको अधिकार सबै कुरो त्यहाँ आइरहेको छ। भनेपछि त्यहाँभित्र हाम्रो चाहिँ कर्मचारीको उपस्थिति, हाम्रो पक्षको कर्मचारी साथीहरू सङ्गठित भएर अगाडि बढ्यो भने यसले चाहिँ भोलि समग्र रूपमा पार्टी पङ्क्तिदेखि लिएर सबै कर्मचारीको पेसाको हक र यसको समृद्धिका लागि, यसको चाहिँ उन्नयनको लागि पनि यसले महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। त्यसले गर्दाखेरि स्थानीय तहमा सबै डेमोक्रेटिक कर्मचारी साथीहरू एक भएर चाहिँ लागौँ। अरू कुराहरू भनेको चाहिँ विभिन्न यस्तै अब कार्यशाला गोष्ठी वर्कसपको माध्यमले हामी गर्दै जाने नै छौँ। अहिले यति भन्दै कार्यक्रमको सफलताको पनि कामना गर्दछु। धन्यवाद। जय नेपाल।
धन्यवाद। त्यस्तै शुभकामना मन्तव्य राखिदिनु होला।